नमस्ते। नातावाद, कृपावाद, सामन्तीवाद, यी यस्ता धेरै वादहरूको विरुद्धमा धेरैचोटि आन्दोलन, धेरैचोटि विद्रोहहरू धेरै भए यसको नाममा। हामी यदि 10-15 वर्ष पहिले जाने हो भने 62-63को आन्दोलन पनि यही कुरामा भएको थियो। त्योभन्दा अझै अगाडि 46 सालको आन्दोलनमा जाने हो भने त्यही नै भएको थियो। 2007 सालको आन्दोलनमा पनि त्यही कुरा। हामीले यो शताब्दीभित्रमा कैयौँ आन्दोलन, क्रान्तिकारी भावनाहरू उम्रिए, त्यसलाई सेलायो, फेरि वार्तामा आयो, त्यो कुरा भयो। अब त 62-63 पछि सामन्तीवाद सबै कुरा हटेर जानुपर्ने थियो, तर फेरि आज 14देखि 15 वर्षको अन्तरालमा के भयो त, यो आन्दोलनपछि के आयो त भनेर यदि हामीले कुनै कुरा हेर्ने हो भने संविधान आयो, कानुनहरू बने भन्ने कुराहरू गर्न सक्छौँ। तर के यो हाम्रो मूलधार अथवा जनताहरू समक्ष त्यो कुरा पुगेको छ त? अथवा यो कुनै एउटा लेभलमा गएर एउटा कुनै परिपाटीमा एउटा कुनै स्तरको मानिसलाई मात्र भएको छ त? मलाई लाग्छ यसले कुनै एउटा स्तरको मान्छेलाई मात्र फाइदा दिइरहेको छ। हेरौँ, यदि हामी पत्रपत्रिकाहरू हेर्ने हो भने, समाचारहरू सुन्ने हो भने अहिले के भइरहेको छ? सरकारी जग्गालाई एकल नागरिकको अथवा कुनै एक व्यक्तिको नाममा आइरहेको छ। यो कुरा अहिलेदेखि भएको होइन, धेरै अगाडिदेखि भइरहेको। यदि हामी घटनाहरू, क्राइम रेटहरू हेर्ने हो भने त्यसपछिका क्राइम रेटहरू झन्झन बढ्दै गएको छ। अझै 2-3 वर्ष यता त यो क्राइम रेटहरू झन् बढ्दै गइरहेको छ। यो सबै कुरा त समाप्त हुनुपर्ने थियो होइन र? अथवा कुनै अलिक कम हुनुपर्ने थियो, किनकि कानुन बनेको छ, व्यवस्था बनेको छ, संविधान आएको छ, नयाँ शक्तिहरू माथि उम्रेका छन्। अब त जनताले चुनेका नेताहरू त्यो पोस्टमा पुगेको छ जुनमा उनीहरू चाहेको थियो। तर किन यो कुराहरू कम नभइकन बढ्दै गइरहेको छन्? हरेक घटनाहरू, हरेक कुराहरू बढ्दै मात्र गइरहेका छन्, कहिले पनि घट्ने क्रममा छैन। भ्रष्टाचार हेऱ्यो भने त्यत्तिकै रूपमा बढी नै देखिरहेको छ। अहिले नै हरेक किसिमको भ्रष्टाचार भइरहेको छ, हरेक किसिमको क्राइम भइरहेको छ। किन यो भइरहेको छ? नातावाद र कृपावादले झन्झन जडा गाडेका छन्। यदि कुनै सरकारी कार्यालयमा गयौँ भने त्यहीँनिर एउटा कुनै कार्यालयमा यसको भतिजो, यो त्यो, कसैलाई त्यहाँनिर टेन्डर आह्वान गरेको छ, त्यसको नाता पर्नेलाई अथवा कसैसँग भ्रष्टाचार गरेर दिइनेछ। हाम्रोमा एउटा कन्स्ट्रक्सन कम्पनीले 4 करोड 5 करोड लगाएर एउटा पुल बनाउँछ जुन चाहिँ निर्माण पुरा नहुँदै भत्किसकेको छ। अर्को कार्य हुन्छ जुन चाहिँ आधीमा पुरा पुगिसकेपछि थाहा हुन्छ कि त्यसको डिजाइनमा नै फल्ट रहेछ र त्यो डिजाइन नै चेन्ज भएर हामीले बनाइसकेका रहेछौँ। कालो पत्र आज गरियो, एक हप्तापछि मजाले उकिएर जान्छ, त्यहीँ खाल्टो परेको हुन्छ। यो भ्रष्टाचारहरू किन भइरहेको छ त? किन रोकथाम हुन नसकेको त? यत्रो आन्दोलन गऱ्यौँ, यत्रो नियम लिएर आयौँ, यत्रो नयाँ संविधान लिएर आयौँ भनेर हामी भन्छौँ, तर खोइ त यसको कार्यान्वयन? जब म यी सब कुराहरूलाई हेर्छु, जब यी सब कुराहरूलाई चलाउँछु, म धेरै व्यक्तिहरूसँग मैले कुरा गरेँ, किन नभएको त? सबैजना रिस उठ्छ। तर जब कोही कसैलाई यसको विरुद्धमा के गरौँ भन्यो भने, होइन त्यो मेरो काकाको पार्टी हो, त्यो मेरो भाइ नेता हुन लाग्छ त्यो पार्टीबाट, अथवा त्यहाँनिर त्यो दलमा कसै तरिकाले यो आबद्ध छ, यसले मलाई यो बेलामा यसरी मद्दत गरेको थियो, म कसरी त्यसको विरोधमा जाउँ। कृपावाद र नातावादले हामी यो जन्जालमा यति फँसेका छौँ कि यसबाट निस्किने कुनै उपाय छैन। यहाँ यदि हेर्दै जाने हो भने यहाँ यस देशको नागरिक होइन, कुनै पार्टी वा दलका कार्यकर्ताहरू बढी छन्। जुन ठाउँमा कार्यकर्ता बेसी हुन्छन् त्यो ठाउँमा अरू कुनै कसरी हुन्छ त? कसैले क्राइम गर्यो, त्यो मेरो नाताको हो, ढाकछोप गर। यहाँनिर क्राइम भएको कुरा अगाडि आउँछ, तर अहिलेसम्म त्यो क्राइममा कतिजनालाई चाहिँ सजाय भयो भनेर देखिन्छ।
खोइ त त्यसको न्युज? सजाय भयो, तर 2-3 महिनापछि जब त्यो सेलाउँदै गर्छ, 4-5 महिनापछि हामी के देख्छौँ, त्यही व्यक्ति फेरि बाहिरतिर आइरहेको देखिरहेको हुन्छ। कसरी छुट्यो त ऊ भन्ने कुरा खोइदिएको कि त्यत्तिकै उसलाई समात्ने पनि त्यत्तिकै समात्यो, मिडियाले उसलाई प्रचार प्रसार गर्यो र छोड्दाखेरि पनि त्यत्तिकै, केही पनि उसको एभिडेन्सै भेटेन। बिना एभिडेन्स उसलाई पहिला समातेको र त्यही एभिडेन्स चाहिँ हराएको कारणले उसलाई छोडियो। के चाहिँ भयो त? भ्रष्टाचारको यत्रो धेरै कुराहरू निस्किन्छ, खोइ त यसको कारण? एक दिन अगाडि अब हाम्रोमा केही पनि भ्रष्टाचार हुने छैन, त्यसको भोलिपल्ट तेस्रो दिन चौथो दिन 3 करोड 4 करोड एउटा न एउटा न्युज, भ्रष्टाचारको न्युज अगाडि आउँछ। के भइरहेछ? आज म भन्न चाहन्छु, जसरी मैले अघि नै भने, यहाँ देशका नागरिक भन्दा पनि कार्यकर्ता बेसी भए। म यसमा लागेको छु, म यसको लागि काम गरेको छु, देशको लागि कसैले काम गरेको छैन, अथवा म एक व्यक्तिको लागि पनि काम गरेको छैन। मैले आफ्नो स्वार्थ धेरै हेर्छु। मेरो स्वार्थ ल ठिक छ, मैले मेरो स्वार्थ गरेँ, मैले आफूले आफूलाई माथि उचालेँ, तर त्यसको कुनै रेसिप्रोकेसन त देशमा पनि त विकासमा पनि त राम्रो देखिनु पर्यो। देश बने पो आफू बनिन्छ त, आफू मात्र बन्ने देश खोक्रोको खोक्रो भयो भने के हुन्छ त? अहिले हाम्रो टाउकोमा 33,000, प्रति व्यक्ति 33,000 रुपियाँ ऋण छ। कसरी भयो त्यत्रो ऋण? भ्रष्टाचार। डेभलपमेन्ट त हाम्रोमा कहीँ भएको देखिँदैन। त्यो कालो पत्रमाथि जहाँ भएको छ त्यो कालो पत्रमाथि कालो पत्र, कालो पत्रमाथि कालो पत्र बनाएर कालो पत्रको थुप्रो लगाइएको छ। काहीँ चाहिँ हिलोमाथि हिलो, हिलोमाथि हिलो मात्र छ। सो आज म हजुरलाई के भन्न चाहन्छु भने, यो कुरा गर्दाखेरि कृपावाद नातावादलाई चाहिँ अलिकति परे राखौँ, देशको नागरिक बनौँ, कार्यकर्ता भन्दा पहिले। धन्यवाद।